Class, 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 class. Are you ready? Yes. We are ready. ल, आज हामीले नेपाली विषयको व्यञ्जन वर्णको अक्षर र शब्द पढ्न गइरहेका छौँ। र योभन्दा अगाडि पहिला कसले पढाउनु भयो त? जानकी टिचरले कदेखि थ पढी थसम्म पढाउनु भयो होइन? कतिदेखि पढाउनु भयो अरे? कलम कदेखि थ पढी थसम्म पढाउनु भयो। अनि करिश्मा टिचरले फेरि के पढाउनु भयो त? डम्बर डदेखि मकै मसम्म पढाउनु भयो। अब आमा टिचरले के पढाउनु त? एक एदेखि ज्ञानी मान्छे ज्ञानसम्म पढाउने। हस्, ल हेर्नु त, यो के होला भन्नु त? एक ए। यो के हो? हजुरलाई सबैलाई थाहा छ होइन त? हजुरले पढिसक्नुपर्छ, हजुरलाई थाहा पनि छ, छ कि छैन? ल, यो एक ए भयो। अनि अब एक एबाट के के आउँछ त हामीले त्यो पनि जानौँ है त। है ल, एक ए पछि के आउँछ त? यो के हो? यज्ञ। ल, यज्ञ भनेको के हो त? हामीले पूजा गर्दाखेरि हाम्रो घरमा पूजा हुन्छ कि हुन्न थाहा छ कि छैन हजुरलाई? थाहा छ। हो, त्यो पूजा गर्दाखेरि हामीले आँगनमा बरन्डामा पूजा गर्दाखेरि के गर्छौँ त? त्यहाँ यस्तो बनाएर दाउराको यस्तो बिचमा बनाएर त्यसमा आगो बाल्छौँ अनि त्यसमा हामीले पूजा गर्छौँ, धुप हाल्छौँ। हाल्छौँ कि हाल्दैनौँ? हजुरले नराख्न हाले पनि मम्मी बाबाहरूले पूजा गरेको देख्नुपर्छ, देख्नुपर्छ कि नै? देख्नुपर्छ नि। ल, अनि फेरि एबाट के आयो त? एक। यो के हो त? एक। यसलाई के भन्छ? एक भन्छ। एक भनेको के हो त? हाम्रो घरमा हुने गाई भैँसी जस्तै यो पनि एउटा के हो त? जनावर हो, हो कि होइन? हो। ल, हामीले एक एबाट के के आउँदो रहेछ जान्यौँ त? के के आउने रहेछ त? एक आउने रहेछ होइन? अनि यो के रहेछ त? यज्ञ। यो के हो भनेर भन्नु त फेरि? यज्ञ भनेको के रहेछ भन्नु त फेरि? यो यज्ञ ए भनेको यो यज्ञ त हो। अनि यसमा हामीले के गर्ने रहेछ भन्नु त? पूजा। पूजा गर्दाखेरि हामीले एउटा दाउराको आगो बालेर बनाइएको हुन्छ, त्यसलाई के भनिन्छ त? यज्ञ भनिन्छ। ल, अनि यो त यज्ञ ए भइहाल्यो, भयो कि भएन? भयो नि। ल, यो राखौँ है त। अब के को पालो आयो त भन्नु त? रथ रको। के को पालो आयो त? अब रथ रको आयो। यो के हो त? रथ र। यो रथ र होइन? अब रथ रबाट के के आउँदो रहेछ त भन्दाखेरि यो के हो भन्नु? रथ। यो रथ है, देख्नु भएको छ त? तर देख्नु भएको छैन होला, पछि देखिन्छ है। हामीले पिक्चरमा मात्रै देखेको छौँ तर देखेको छैनौँ। यो भनेको रथ है। ल, अब अर्को के आउँछ त रथ रबाट? यो के हो यो? ओरेन्ज। ओरेन्ज त इङ्ग्लिसमा भन्छ, नेपालीमा भने अब हामीले के को पढेको त? हामीले नेपालीको पढेको हो कि होइन? ल, हामीले यो सुन्तला, सुन्तलाको भित्र काट्दाखेरि के निस्किन्छ त? रस निस्किन्छ। हो, त्यसलाई के भनिन्छ त? रस भनिन्छ। सुन्तला काट्दा निस्किन्छ, अनारको निस्किन्छ, अमिलोको निस्किन्छ, अरू के के को निस्किन्छ? उखुको निस्किन्छ। निस्किन्छ निस्किन्छ भन्नु त? निस्किन्छ सबै कुराको। अझ त्यसलाई त हामीले के भन्छौँ? त्यो रसलाई त हामीले के भन्छौँ? जुस भन्छौँ फेरि होइन? हो, जुस भन्यो भने हजुरले बुझ्नुहुन्छ, रस भन्दा अलिक बुझ्नुहुन्न होइन? त्यही भएर यो के को रस? यो सुन्तला काट्दा, अनार काट्दा, अमिलो काट्दा निस्किने, म्याङ्गोको निस्किन्छ हो। हो, त्यसबाट निस्किने एउटा झोललाई के भन्छ त? रस भन्छ। त्यसैले हजुरले के भन्नुहुन्छ? जुस भन्नुहुन्छ। भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ। हो, अनि यो के हो नि यो फेरि? रसी। यो के हो त? रसी। हो, यो रसी के केमा प्रयोग गरिन्छ त? हो, जुत्तामा। या लुगा सिकाउने, कपडा सिकाउने हामीले माथि छतमा के गर्छ त? यस्तो बाबा मम्मीले यस्तो टाँगेर बनाएको हुन्छ, त्यसलाई के भनिन्छ त? रस्सी भनिन्छ होइन? ल, रबाट के के आउँदो रहेछ त? रस्सी। रस्सी आउँदो रहेछ होइन? एउटा फेरि रस, रस आयो आएन? आयो। अनि अर्को के आयो त? रथ। रथ पनि आयो आएन त? आयो। अनि यो त के भयो त? रथ र भइहाल्यो, भयो कि भएन? जान्नुपर्छ, चिन्नुपर्छ नि। ल ल, अब यो के हो त ल भन्नु? लसुन। ल, यो चिन्नुपर्छ नि सबैले। ल, अब यो लसुन लबाट के आउँदो रहेछ त अर्को? यो के हो? लट्ठी। यो के हो? लट्ठी। ल, यो लट्ठीले के काम गर्छ होला भन्नु त? टेक्ने काम गर्छ। कसले टेक्नुहुन्छ ल भन्नु त? आमा बुवाहरूले टेक्नुहुन्छ होइन? हजुरले टेक्नुपर्छ त? टेक्नु भएको छैन नि। भोलि हामी पनि हाम्रो नि खुट्टा दुख्यो भने अनि हामीलाई अलि हिँड्न गाह्रो भयो भने हामीले के टेक्नुपर्छ त? लट्ठी टेक्नुपर्छ। अनि हाम्रो घरमा बुढो हजुरबा हजुरआमाहरूले के टेकेर हिँड्नुहुन्छ त? लट्ठी टेकेर हिँड्नुहुन्छ। ल है त। ल, अनि यो के हो नि फेरि? लसुन। ल, लसुन कसले चिन्नु होला? हात उठाउनु त। सबैलाई थाहा छ। यो के गर्नुहुन्छ ल भन्नु त? यो के गर्नुहुन्छ ल भन्नु त? काट्न त हुन्छ, काटेर के गर्नुहुन्छ? खानुहुन्छ। केमा राखेर खानुहुन्छ नि? तरकारीमा। हो, तरकारीमा पकाएर। हजुरले त पकाउनु भएको छैन, अलिक ठुलो भएपछि पकाउने होइन? अहिले कसले पकाउनुहुन्छ त? धेरै मम्मीहरूले घरमा पकाउनुहुन्छ होइन? ल है त। ल, यो के हो नि फेरि ल भन्नु? यो के होला ल भन्नु? फुल। फुल त हो। अनि यो केमा गर्छ त? एउटा यस्तै लट्ठीमा यस्तो बेरिएर लहरा भएर गर्छ, यसलाई के भन्छ त? लहरा। लहरा। हाम्रो घरमा फुल यस्तो बेरिँदै बेरिँदै गर्छ भने त्यसलाई के भन्छ त? लहरा भन्छ। हो। ल, अब लबाट के के आउँदो रहेछ त? लहरा। एउटा के आउँदो रहेछ? लहरा। अर्को के आयो त लबाट? लसुन आयो। अनि अर्को के आयो फेरि लबाट? लट्ठी आयो। ल, अनि यो त के हो त? लसुन। ल, लसुन। ल, लबाट के के आउँदो रहेछ जान्नुभयो नि? ल है त। ल, अब यो के हो त ल भन्नु? यो के हो? ओकिल हो। सबैले भन्नु है। ए ओबाट ओकिल कालो कोट लाउने होइन भन्नुभएको मैले होइन? ल, सबै जान्नुपर्छ के। ल, अब के आयो त? ओबाट ओकिल आयो, कालो कोट लाउने। ल, यो कालो कोट कसरी लाउन पाइँदो रहेछ त ल भन्नु त? कसरी लाउने अरे? हो, ठुलो भएर अनि धेरै पढेर ठुलो अफिसमा जागिर खायो भने के लाउन पाइयो त हामीले? कालो कोट लाउन पाइयो अनि वकिल हुन पाइयो। पाइयो कि पाएन? ल, हजुरले धेरै पढ्ने भन्नु त? पढ्ने। ल, कसलाई मन छ त नि वकिल हुनलाई? ल, सबै वकिल हुने। ल, अनि यो फेरि के होला?
वन। यो वन त हो हैन, तर केबाट आएको छ त? कोकिलोबाट आएको छ। आएको कि आएको छैन? कोकिल ओबाट, तर वन भन्न त भन्दाखेरि नमिल्ने भए पनि तर यसलाई के भनिन्छ त हामीले? वन भनिन्छ। वनको बसबको यहाँ बिचमा काटेको हुन्छ भने यो ओकिलोको फेरि के हुन्न त? यहाँ काटेको हुन्न, तर वन लेख्दा हामीले यही लेख्नुपर्छ है। ल, अनि यो के हो नि फेरि? हो, यो के हो त? बकुलो। ल, यो बकुलो, यो बकुलो पनि के छ त? यहाँ पनि ओ नै लेख्नुपर्छ हामीले हैन, तर भन्दाखेरि हामीले ब भन्नुपर्छ। ल, यो बकुलो कहाँ पाइन्छ ल भन्नु त? कहाँ पाइन्छ? पानीमा। खोला खोलामा पाइन्छ हैन, खोला खोलामा देख्नु भएको छ नि। हो, ल, अब कोकिलोबाट के के आयो त? बकुलो आयो एउटा हैन, अनि अर्को के आयो? वन आयो। अनि अर्को के आयो त? कोकिल आयो। ल, हामीले धेरै पढेर के बन्ने भोलि हामी? कोकिल बन्ने। अनि यो त के हो त? कोकिल नै भइहाल्यो हैन। ल है त। ल, अब यो के हो? शङ्ख। यो के हो त? शङ्ख। चिन्नु भएको छ नि? ल, अब यो शङ्ख सबाट फेरि के के शब्दहरू बन्दो रहेछ त हामी हेरौँ है त है। ल, यो शङ्ख भयो। अनि यो के हो त? सलगम। के हो यो? सलगम। यो सलगम भनेको के हो त? के गर्नु हुन्छ यो? काटेर खाने हो, एमनी एमनी हुन्छ हैन। ल, अनि सबाट फेरि अर्को के आयो? शङ्ख आयो। यो शङ्ख हो। ल, शङ्ख कसरी बजाउनुहुन्छ ल बजाउनु त? ए, त्यसरी बजाउनुहुन्छ। ल, के गर्न चाहिन्छ यो शङ्ख भन्नु त? हो, पूजा गर्दाखेरि, पूजा गर्दाखेरि हैन, हजुरको घरमा बिहान बेलुका हजुरबाबुले बजाउनुहुन्छ बजाउनुहुन्न पूजा गर्दाखेरि? बजाउनुहुन्छ हैन। ल, शङ्ख। अनि अर्को फेरि यो के हो त? शून्य। यो फेरि के हो त? शून्य। सबाट के आयो त? शून्य। शून्य भनेको नेपालीमा शून्य। अनि हामीले म्याथमा पढ्दा के भन्छ त? जिरो भन्छौँ। जिरो भनेको हो, जिरो भनेको शून्य है। ल, अब के के आयो त? सबाट के के आयो त? एउटा शून्य आयो हैन, एउटा शङ्ख आयो, अनि अर्को के आयो त? सलगम आयो। ल, यो त के हो त फेरि भन्नु त? शङ्ख स भयो। ल है त। ल, अब शङ्ख पछि के को पालो आयो? यो यता यता, यो के भन्छ? हो, सकोर छ, सकोर छ। सबाट सकोर छ कोडे चित्र भनेर हामीले पढेछौँ होइन? पढेछौँ, पढेछौँ, पढेछौँ नि। त्यही भएर सबाट के आयो त? सकोर। यो कस्तो हुँदो रहेछ सकोर हेर्नु त? हो, हामीले पढ्दाखेरि सबाट सकोर, तर भन्दा सकोर भए पनि यहाँ के हो त? छ कोडे चित्र भनेर पढ्छौँ। ठ्याक्क छवटा चित्र छ है यहाँ, छवटा कोड छ है। हेर्नु त, 1 2 3 4 5 6 होइन। ल ल है त, ल। अनि यो फेरि के हो त? हो, सर्प छ भने पनि सलाई छ भने पनि यही हो है। ल, यो सलाई सबाट के आयो त? यो के हो? यो के हो त? सलाई। सलाई सबाट के आयो त? सलाई आयो। यो सलाई के गर्नु हुन्छ ल भन्नु त? हो, बत्ती बाल्न, आगो बाल्न होइन? हो, पूजा गर्न। गुड। ल, अनि यो के हो नि फेरि? सबाट के आयो त? साग पनि आयो। साग के गर्नुहुन्छ ल भन्नु त? खाना हुन्छ होइन? के खाने, कसरी खाने भन्नु त? तरकारी बनाएर खाने। ल, सबैले खानुपर्छ है साग। यो साग खायो भने के हुन्छ ल भन्नु त? भन्नु न। हो, आँखा तेजिलो देखिन्छ, हामी निरोगी भइन्छ, हामीलाई रोग लाग्दैन। त्यही भएर के खानुपर्छ त हामीले? कसले साग खानुहुन्न भएर भन्नु त ल? सबै हो, खाने नखाने जतिलाई फेरि भरे म मम्मीहरूलाई सोध्छु नि, फेरि कसले साग खानुहुन्न सोधेर। अब साग नखाने जतिले के गर्नु पर्यो त? खानु पर्यो। अब हुन्छ, अब हुन्छ नि त। ल ल, प्याजको घरमा बिउ छ अरे। ल, अनि यो के हो नि फेरि भन्नु त? पहाड। देख्दाखेरि हजुरले पहाड, तर यसलाई के भनिन्छ त हामीले? सगरमाथा। हो, हाम्रो नेपालको, हो, हामी हाम्रो नेपाललाई, हाम्रो देश नेपाललाई चिनाउने के हो त यो? सगरमाथा हो। ल, भोलि हामी ठुलो भएपछि जाने हस्, घुम्न जाने है। हो, यो सगरमाथामा के है। ल, सबाट के आउँदो रहेछ त? सगरमाथा होइन? अनि अर्को के आउँदो रहेछ? साग। साग आउँदो रहेछ होइन? अनि अर्को के आयो त? सलाई। ल, सलाई आयो। अनि यो के हो त? सलाई स। ल, यो के हो नि फेरि भन्नु? यो के हो त? ल, यो हलो भइहाल्यो। अनि यो के हो नि फेरि भन्नु त? भन्नु त। हबाट हलो खेत जोती खन्ने हो। हाम्रो खेतमा केले जोत्छ त? यो हलोले। अहिले त ट्र्याक्टरले जोत्छ धेरै, हजुरले देख्नु भएको पनि छैन होला। पहिला पहिला ट्र्याक्टर नआउँदाखेरि गोरु, दुईवटा गोरुलाई राखेर यो हलोले यहाँबाट तानेर यहाँबाट उस गरेर जोत्ने है। ल, अनि यो के हो नि त भन्नु त? यो के हो त? हजुरले एरोप्लेन भन्नुभयो, त्यो इङ्ग्लिसमा भन्छ, नेपालीमा के भन्छ त? हवाई जहाज। के भन्छ अरे? हवाई जहाज। के भन्छ त यसलाई? हवाई जहाज। हजुर जानुपर्छ हवाई जहाजमा? जानुपर्छ? ल ल, भोलि पछि जाने है। हो, ठुलो भएपछि अनि भोलि पोखराबाट काठमाडौँ जाँदा हवाई जहाजमा जाने है। ल, हवाबाट के के आउँदो रहेछ त? हवाई जहाज। अनि अर्को के आयो? हलो होइन? अनि यो के हो त ल भन्दाखेरि? हलो। ल ल, यही हात पनि छुट्यो। यो के हो त? हात। फिङ्गर, फिङ्गर भन्ने होइन, हामीले अहिले पढ्दाखेरि नेपालीमै भन्ने हात। के भन्ने त यसलाई? हात। यसलाई के भन्ने त? हात भन्ने। ल, हजुरको कतिवटा हात छ देखाउनु त? फिङ्गर औँला भयो, हातकै हात। यो सबैलाई के भन्छ त? हात भन्छ। एउटा, दुईटा, कतिवटा हात छ हामीसित? दुईवटा, दुईवटा छ है। ल, अनि यो के हो नि फेरि भन्नु त? यसलाई के भन्छ त? पीछे। अनि यो के हो नि फेरि भन्नु? यो नमस्ते गरेको हो, सरी गरेको है। यसलाई के भन्छ त? क्षमा, क्षमा मागेको के, सरी मागेको है। हजुरले सरी केही काम बिगार्नु भयो भने, साथीलाई पिट्नु भयो भने, यता के गर्नु भयो भने के भन्नुहुन्छ हजुरले? सरी टिचर भन्नुहुन्छ नि। त्यस्तै यो के हो त? नेपालीमा भन्दाखेरि यस्तो गरेर क्षमा मागेको के, क्षमा मागेको है। ल, अनि यो फेरि के हो नि? यो के हो? क्षेत्री क्षेत्र। यो नक्सा त के को छ त? नेपालको छ। यो ठाउँलाई हो, ठाउँलाई के भन्छ त? क्षेत्र। क्षेत्र के भन्छ त? क्षेत्र भनेको त्यो ठाउँलाई कुन ठाउँ हो भनेर चिनाउने शब्दलाई के भन्छ त? क्षेत्र भन्छ है। ल, अब यो क्षेत्री क्षेत्रबाट के के आयो त? यो क्षेत्र भनेको एउटा ठाउँलाई चिनाउनेलाई क्षेत्र भनिन्छ। अनि यो एउटा फेरि के हो त? छायामा मारेको, सरी मारेको है, सरी गरेको है। ल, अनि यो के हो त? क्षेत्री छे। यो के हो त? क्षेत्री छे। हजुरले जान्नुपर्छ। ल, अब पालो आयो त्रिशूल। त्रिशूल के हो यो? त्रिशूल त्रिशूल होइन। ल, त्रिशूलबाट के के आउँछ त? ट्रायङ्गल। ट्रायङ्गललाई के भन्छ नेपालीमा? त्रिभुज। के भनिन्छ त? त्रिभुज हो। अनि यो फेरि के हो त? यसलाई हेर्नु त। ल, यसलाई के भनिन्छ त? त्रिशूल। यो कहाँ राखिन्छ यो त्रिशूल भन्नु? त्यहाँ भन्नु, यो त्रिशूल हामीले कहाँ राख्छौँ भन्नु त? हो, पूजा गर्ने ठाउँमा, मन्दिरमा। हाम्रो घरकै पनि पूजा गर्ने ठाउँ मन्दिर हुन्छ कि हुन्न घरमा? हो, त्यहाँ पनि हामीले त्रिशूल राख्छौँ। अनि हामी पूजा गर्ने ठाउँमा टाढा टाढा ठुलो ठुलो मन्दिर जाँदा पनि हामीले के लिएर जान्छौँ त? यसो त्रिशूल लिएर जान्छौँ होइन। ल, त्रबाट के आउँदो रहेछ त? एउटा त्रिशूल अनि त्रिभुज। ट्रायङ्गल नभन्ने फेरि त्रिभुज भन्नु है। इङ्ग्लिसमा म्याथमा पढ्दा हामीले ट्रायङ्गल भनिन्छ, अहिले फेरि हामीले नेपालीमा पढेको के भन्छ? त्रिभुज हो। ल, यो के अरे भन्नु फेरि? त्रिशूल त्र। ल, त्रिशूल त्रपछि के आयो त लास्टमा? हो, ज्ञानी बाबु। अनि हजुर ज्ञानी बाबु ज्ञान हो कि ल भन्नु? हो, ल, ज्ञानी बाबु ज्ञान। ल, यो के हो ल भन्नु, देखाउनु भन्नु त। हो, गुड भएर ज्ञानी भएर। गुड भनेको के हो त? ज्ञानी। गुड भनेर हामीले भन्छौँ नि, त्यसलाई नेपालीमा के भनिन्छ त? ज्ञानी भएर होइन। हजुर पनि च्याट्ट यस्तो झोला भिरेर अनि ड्रेस लाएर अनि कपाल कोरेर अनि नरोई नरोई हामी मन्टेश्वरी आयो भने कस्तो बाबु भनिन्छ त हामीले? ज्ञानी, ज्ञानी बाबु भनिन्छ है। ज्ञानी बाबु हुने है सबै। हजुर रुनुहुन्छ घरबाट आउँदाखेरि? कहिले कहिले त रुनुहुन्थ्यो होला, कि रुनुहुन्छ अझै नि? रुनुहुन्न हो। ल, रुनुहुन्न है, हामी ज्ञानी हुनुपर्छ हस्। अनि यो के हो नि फेरि त? के गर्नुभएकोलाई आयो? हो, गुड। यो ज्ञानी बाबु भएर पढ्नु भएकोलाई के भन्छ त? पढेर हामीले केही कुरा सिक्यौँ भने के भनिन्छ त? ज्ञान। हामीले पढेर धेरै कुरा जान्यौँ भने के लिएको भन्छ त हामीले? ज्ञान लिएको भन्छौँ के है। हो, हामी पनि गएर ज्ञानी भएर ज्ञान लिने कि नलिने भन्नु त भरे घर गएर। हो, ल, अब ज्ञानबाट के के आयो त? एउटा ज्ञान आयो होइन। गुड भएर घर गएर पढ्ने, लेख्ने, टाइममा खाजा खाने, मोबाइल धेरै नहेर्ने है। हो, गुड। मान खाँदा कसले मोबाइल हेर्नुहुन्छ ल भन्नु त? कसले भन्नु? कसले हेर्नुहुन्छ ल? यो मोबाइल हेर्ने बेबीहरू भोलिबाट मन्टेश्वरी आउन पाउनुहुन्न। टिभी हेरेर खाने पनि होइन, मोबाइल हेरेर खाना खाने पनि होइन। त्यस्तो बेबीलाई के भनिन्छ? Good baby no, bad baby. Bad baby भनिन्छ होइन। अनि नहेरेर खानेलाई फेरि के बेबी भनिन्छ त? गुड बेबी, ज्ञानी बेबी भनिन्छ। त्यही भएर कसैले पनि मोबाइल हेरेर नखानु है घरमा। हो, लास्टमा के भन्छ? सुत्ने बेलामा थोरै टिभी हेर्ने। टिभीमा पनि के हेर्ने त? हाम्रै राइम्स हेर्ने, हाम्रै यहीँको उसहरू हेर्ने के मन्टेश्वरीकै है। ल, बुझ्नुभयो नि? ल, यो के हो त ल भन्नु त लास्टमा आएको ल। त्यहाँलाई सबै ज्ञानी भयो ल। भोलिबाट सबै ज्ञानी भएर आउनु है। ल, ज्ञानी हुनु त सबै ज्ञानी हुनु है, ज्ञानी हुनु ल। कसरी हो ज्ञानी हुने? ल, ज्ञानी बाबु ज्ञान।
ल, हामी सबैजना यस्तै ज्ञानी भएर धेरै पढेर अनि के बन्नु पर्यो? वकिल। वकिल बनेर जहाजमा चढेर सगरमाथा जाने। कहाँ जाने रे? ज्ञानी भएर पढ्ने, वकिल बन्ने, जहाजमा कालो कोट लगाउने, जहाजमा चढ्ने अनि कहाँ जाने? सगरमाथा घुम्न जाने। ओके ओके, हस्, बाई बाई क्लास। ओके।